तपाईँहरूको मिडियाको मार्फत सबै हाम्रा गोर्खा सन्तानलाई, जातिलाई मेरो शुभकामना, जय गोर्खा छ। र फेरि पनि हजुर सबैलाई एकदमै हार्दिक बधाई छ। आज ठुलो बहुमतले हाम्रा जाति र माटोको लागि जो भोट दिएर तपाईँहरूले बीजेपीलाई जिताउनु भयो, यसको लागि हामी भूतपूर्व सैनिक अर्धसैनिक मोर्चा सङ्गठनको तर्फबाट हजुरलाई हार्दिक बधाई छ। र आज विशेष तपाईँहरूको च्यानलमा आदान प्रदान गर्न मौका पाएर हामीले एउटा ठुलो देशलाई एउटा माग गरेका छौँ। भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक सङ्गठनको तर्फबाट भर्खरै मेरो ख्यालमा 14 मार्च 2019मा एउटा नोटिफिकेसन्स जारी गरेको छ तपाईँको गभर्मेन्ट अफ इन्डियाबाट कि जो हाम्रो गोर्खा रेकर्ड अफिस जलापाडमा छ त्यसलाई चाहिँ सटडाउन बन्द गर्ने भनेर। यसमा अलिकति कन्फ्युजन पनि थियो कि यो खालि गोर्खा रेकर्ड अफिसको बारेमा चाहिँ बन्द गर्ने एउटा आदेश उहाँबाट नोटिफिकेसन आएको छ, तर गोर्खा रिक्रुटिङ डेपोलाई चाहिँ कोही अर्डर आएको छैन। त्यसमा धेरै मिडियामा हामीले पेपरमा देख्यौँ, त्यसमा अलिक कन्फ्युजन छ। र यो खालि हाम्रा गोर्खा रेकर्ड अफिस जसले चाहिँ पेन्सनरको रेकर्ड मेन्टेन गर्छ त्यसलाई चाहिँ एउटा सटडाउन गर्ने उहाँबाट अर्डर आएको छ। हाम्रो गोर्खा रिक्रुटिङ अफिस चाहिँ बन्द भएको पनि छैन, त्यसको कोही नोटिफिकेसन छैन। अब म के भन्न चाहन्छु भने यो 1819 सालमा ब्रिटिस राज्यले चाहिँ यो इस्टाब्लिस गरेको एउटा ठुलो एक्स आर्मी वेलफेयरको एउटा इन्स्टिट्युसन हो। यसले चाहिँ के गर्छ भने जति पनि हाम्रो गोर्खा मात्रै जो गोर्खा रेजिमेन्टमा भर्ती भयो या कुनै पनि रेजिमेन्टमा, चाहे एयरफोर्स नेभी, जति पनि गोर्खे हाम्रो गोर्खेहरू थियो इस्टर्न नेपालको डिस्ट्रिक्टबाट, भुटानबाट र दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टको सबै सबै गोर्खाहरूलाई चाहिँ एउटा के उपलब्धि दिएको छ भने पेन्सनको जति पनि कागजपत्र हुन्छ त्यसको अफिस चाहिँ जलापाडमा राखिदिएको थियो। अब जलापाडमा के छ भने करिबन पेन्सनहरू सबै 60 वर्षभन्दा उँभो छ। हाम्रोमा अहिले भर्खरै 15,000 पेन्सनर छ, 3,000 विडो छ र 50जना त तपाईँको मार्टर्सको फ्यामिली छ, होइन, जो शहीदको फ्यामिली छ। अब यो प्रकारले अगर हामीले अन्त फेरि के छ भने आर्मीको पेन्सनको प्रोसेस गर्दा चाहिँ एकदमै डरलाग्दो स्क्रुटनाइज हुन्छ कि हरेक चिठी एउटा एउटा नाममा ए र बीको, ए र ईको फरक पऱ्यो भने पनि त्यसको ठुलो एउटा हामीले कोर्टबाट कागज निकाल्नुपर्छ। र अहिलेसम्म के थियो भने जलापहाडले हामीलाई एकदमै राम्रोसँग रेकर्ड अफिसरले गाइड गरेर जति पनि पेन्सन थियो हाम्रा दार्जिलिङ डिस्ट्रिक्टको उहाँले हेल्प गर्थ्यो र हामी सहजैसँग आसानसँग हाम्रो पेन्सनको कागजपत्रहरू प्रोसेस हुन्थ्यो। अब के छ भने अब 11 GR को तपाईँहरूको पिओ होइन, पे एकाउन्ट अफिसर शिलङमा छ, होइन सरी लखनऊमा छ। 5 GR र 8 GR को पिओ पे एकाउन्ट अफिसर शिलङमा छ। अब हरेक रेजिमेन्टको तपाईँ कोही रेजिमेन्टको साउथमा छ, कोही मध्य प्रदेशमा छ। अब यो बन्द भयो भने के हुन्छ भने हरेक पेन्सनको कागजपत्र गर्नुको लागि चाहिँ अब हाम्रा बुढाबुढीहरू त्यत्रो टाढो जानु पऱ्यो। अब एक दुई दिन लाग्छ आउनु जानु, फेरि भाषा मिल्दैन होइन। अब अर्को यिनीहरूले आर्मी हेडक्वार्टरले के भनेछ भनेपछि अहिले मोडर्न डिजिटाइजेसन भयो, अनलाइन पनि हुनसक्छ। अब हाम्रो कुना काप्चामा अनलाइनको फेसिलिटी छैन, हाम्रो एक्स आर्मी बुढाबुढीले त्यो अनलाइन कति गर्नु उनीहरूलाई ज्ञान पनि छैन। त्यसले गर्दा चाहिँ एकदमै ठुलो एउटा हाम्रो लागि एउटा क्या नोक्सान भएको छ। त हामी के चाहन्छौँ भने अब अहिले करिबन हाम्रो ग्यालेन्ट्री अवार्ड विनर मात्रै 560जना छ। त्यसमा मेजर धानसिंह थापा, परमवीर चक्र सबैजना उसको नाम थाहा छ होइन। त्यसको बारे करिबन 12 महावीर चक्र हाम्रोमा छ, 16वटा अरू वीर चक्र छ। र त्यो प्रकारले 560 हामीले ग्यालेन्ट्री अवार्ड जितेको यो देशको भारत मातालाई होइन सुरक्षित राख्नुलाई त्यस्तो हाम्रो एउटा महान त्याग र बलिदान छ देशको लागि। तर अहिले आएर भूतपूर्व सैनिक मोर्चामाथि चाहिँ यो प्रकारको एउटा उपलब्धि चाहिँ विड्र गर्दा चाहिँ हामी एकदमै क्षुब्ध छौँ। र हामीले भर्खरै प्राइम मिनिस्टरज्यूलाई, डिफेन्स मिनिस्टरलाई हामीले भर्खरै फ्याक्सद्वारा र साथसाथै स्पिड पोस्टद्वारा हामीलाई उहाँलाई निवेदन गर्छौँ कि यो इमिडिएटली चाहिँ तपाईँहरूले एउटा डाइरेक्सन दिएर यसलाई विथड्र गरेर चाहिँ हाम्रा गोर्खा रेकर्ड अफिसर यथावत जलापाडामा राखोस् भनेर हामीले उहाँलाई एउटा रिक्वेस्ट गरेका छौँ। अनि त्यही प्रकारले अब अर्को कुरो के छ भने अहिले हामी एउटा एक सर्भिसम्यान कन्ट्रिब्युटरी हेल्थ स्किम छ, ECHS भन्छ। एक सर्भिस जति पनि हामी रिटायरमा आउँछौँ, हामीले कोही एउटा रकम जम्मा गरेर हाम्रो लाइफ टाइमको एउटा इन्सुरेन्स जस्तो मेडिकल फेसिलिटी चाहिँ आर्मीले दिन्छ। त्यो यसमा करिबन यो सालको बजेटमा 1063 करोडको माग थियो। Director General Arm Force Medical सर्भिसेसले त्यो गभर्मेन्टले दिएको। तर अहिले हामीले के सूचित गरेको छ भने उहाँले खालि 600 करोड मात्रै दिने। अब आज जति पनि टाढाबाट गाडी रिजर्भ गरेर बुढाबुढी हाम्रो आर्मी हस्पिटलमा, पोलिक्लिनिकमा आउँछ हाम्रो मेडिकल फेसिलिटीको लागि, त्यहाँ दबाई पाइँदैन किनभने फन्ड्स पुरा आएको छैन। अब यो पनि एउटा ठुलो प्रकारको हामीले एउटा प्रकारको हामीले क्षुब्ध छौँ। अब एक्स आर्मीहरू बुढाबुढीहरू आउँछ, टाटाहरू आउँछ, आएर फेरि त्यहाँ कन्ट्यौँ प्रिस्क्रिप्सन हामी पाउँछौँ, डक्टरले राम्रो ट्रिटमेन्ट गर्छ, तर हामीले मेडिसिन चाहिँ हामी पाउँदैनौँ। अब यो पनि हामीले रिक्वेस्ट गरेको छौँ कि कोही हालतमा तपाईँहरूले एउटा यो सम्झेर, गोर्खाको then सम्झेर, यो जो गोर्खा मात्र होइन, यो ECHS चाहिँ पुरा हिन्दुस्तानले पुरै हिन्दुस्तान देशभरिका पेन्सनरलाई लागू छ, जसलाई चाहिँ एक प्रकारको एउटा धेरै प्रकारको हानि भइरहेछ। अनि त्यसमा हामीले यो लेटरमा त्यही लेखेको छौँ, यसको पनि एउटा तपाईँहरूले एक प्रकारको रिकन्सिडर गरेर होइन, कम्प्लिट जो पनि हाम्रो माग थियो, Director General Arm Force Medical सर्भिसले जो दिएको माग छ त्यो हिसाबले चाहिँ तपाईँले फन्ड चाहिँ रिलिज गर्नुपर्छ भनेर हामीले माग गरेको छौँ। र विशेष गरी अब के हामी भन्न चाहन्छौँ भने अहिले भूतपूर्व सैनिक अर्धसैनिक मोर्चा तर्फबाट यो पनि भन्न चाहन्छु, अहिले हाम्रो पोलिटिकल सिचुएसन पनि यहाँ अलिकति होइन सामान्यत भएको छ नि, यहाँ त्यस्तै अलिकति डिस्टर्बै छ भनौँ होइन, त्यो प्रकारको छ। किनभने अहिले जो मोदी सरकार, श्रीमान नरेन्द्र मोदीजी, अनरेबल प्राइम मिनिस्टर अफ इन्डियाले जो हामीले एउटा एसुरेन्स दिनुभएको छ कि permanent political solution for the hills, त्यो पनि हामी एकदमै उहाँलाई एउटा डिप ब्रेक एकदमै उहाँलाई धन्यवाद दिन्छु। र हामी अपेक्षा आशा गर्छौँ एउटा झट्टभन्दा चाँडै नै एउटा पर्मानेन्ट यो सौ सौ वर्षको यो पुरानो मागलाई चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन दिनुपर्छ भनेर हामी उहाँलाई फेरि चिठीमा लेख्छौँ, उहाँलाई धन्यवाद पनि दिएको छौँ र यसको हुनुपर्छ भन्ने उहाँलाई पनि गरेको छ। अन्त यो चिठीपत्रको कपी चाहिँ हामीले डिफेन्स मिनिस्टर श्री राजनाथ सिंहलाई दिएको छौँ। त्यही प्रकारले होम मिनिस्टर श्री अमित शाहजी र हाम्रा General Chief of the Army Staff General Bipin Rawat उहाँलाई पनि दिएको छु। र साथसाथै यो क्षेत्रका मेम्बर अफ पार्लियामेन्ट श्री राजु विष्टलाई पनि दिएको छु। उहाँलाई पनि यो प्रोसेस गरेर जो पनि कन्सर्न अथोरिटीलाई यो दिएर चाहिँ झट्टभन्दा झट्ट चाहिँ यो हाम्रो एक्स आर्मीको जो दुईवटा भाग छ, त्यो प्रकारको विथड्र भएको छ वेलफेयरहरू, त्यसलाई चाहिँ झट्टभन्दा झट्ट फेरि पनि लागू गरोस् भनेर उहाँलाई हामी रिक्वेस्ट गरेको छौँ।